नमस्ते, म सुरेश बुढाथोकी फकिर र अहिले म वृहद साहित्य सम्मेलन तथा राष्टिय कविता वाचन प्रतियोगिता जो रोल्पामा भर्खरै सम्पन्न भएको थियो त्यहाँ वाचन गरेको र तृतीय स्थान हासिल गर्न सफल भएको मेरो आफ्नै कविता यहाँ वाचन गर्न गइरहेको छु। र अहिले मैले वाचन गरेको कविताको शीर्षक छ "देश हराएको सुचना"। बेलुका नेपाली खाना खाएर, नेपाली पहिरन लगाएर, रेडियो नेपाल सुनेर नेपालमै सुतेका वीरगञ्जका रामलाल चौधरी। बेलुका नेपाली खाना खाएर, नेपाली पहिरन लगाएर, रेडियो नेपाल सुनेर नेपालमै सुतेका वीरगञ्जका रामलाल चौधरी पूर्वको कोमल पाठेघरबाट पृथ्वीमा घाम नखस्दै भारतमा जन्मिए। वैज्ञानिकहरूले किन भने कि पृथ्वी घुम्छ भनेर, वैज्ञानिकहरूले किन भने कि पृथ्वी घुम्छ भनेर अहिले पो बुझ्दैछ रामलाल, ग्रेट वाल भन्दा लामो आश्चर्य पृथ्वी घुमेपछि देश पनि परदेश हुँदो रहेछ। उसको आँगनैमा गाडियो भारतको झन्डा अङ्कित जङ्गे पिल्लर, जहाँ उसकी सानी छोरी किताब पल्टाएर नेपालको क्षेत्रफल कण्ठ गरिरहेकी हुन्थे। उसको आँगनैमा गाडियो भारतको झन्डा अङ्कित जङ्गे पिल्लर, जहाँ उसकी सानी छोरी किताब पल्टाएर नेपालको क्षेत्रफल कण्ठ गरिरहेकी हुन्थे। त्यसै पल, बस त्यसै पल काटिदिए सैन्य फौजले घर अगाडिको मेवाको बोट, जहाँ लटरम्म लागेका हुन्थे उसकी जहानको फुली र तिलहरीको गट्टा। फालिदिए यो देशको इतिहास जस्तै पुरानो हिरो साइकल, फालिदिए यो देशको इतिहास जस्तै पुरानो हिरो साइकल, जुन साइकल चढेर ऊ अलिकति दुधमा अलि बढी आँसु मिसाई बेच्न बजार जान्थ्यो। यो देशको तरुनी छातीमा सीमा पारीका मान्छेहरूको फिङ्गरप्रिन्ट टल्कन थालेपछि बिस्तारै देश हराउन थाल्यो। यो देशको तरुनी छातीमा सीमा पारीका मान्छेहरूको फिङ्गरप्रिन्ट टल्कन थालेपछि बिस्तारै देश हराउन थाल्यो। जसरी हराउँछन् सेनेटरी प्याडभित्र महिनावारी भएको महिलाको रातो रगत, जसरी हराउँछन् पासपोर्ट बनाएपछि गाउँबाट जम्मै युवा, अनि जसरी हराउँछन् गाउँबाट चुनाव जितेपछि संसद भवन छिरेका लोकल नेता। खल्तीबाट रु 10 को नयाँ नोट हराउँदा निद हराम हुने सहरको नागरिक हामी, खल्तीबाट रु 10 को नयाँ नोट हराउँदा निद हराम हुने सहरको नागरिक हामी, देशबाट 50 बिघा भूगोल हराउँदा मस्त निदाइरहेछौँ यही देश चिरेर बनाएको आलिसान खाटमाथि। यहाँ हराउन नपर्ने चिज हराएको छ, भेटिन नपर्ने चिज भेटिएको छ। यहाँ हराउन नपर्ने चिज हराएको छ, भेटिन नपर्ने चिज भेटिएको छ। दौरा सुरुवाल हराएर स्कर्ट भेटियो, बुद्ध हराए बुद्धिस्ट भेटिए, प्रजातन्त्र हराएर प्रजातान्त्रिक भेटिन थाले। हराएपछि मात्रै हराएको चिजको महत्त्व हुँदो रहेछ, हराएपछि मात्रै हराएको चिजको महत्त्व हुँदो रहेछ। नपत्याए अस्ति पापी भूकम्पमा हराएका तपाईँ अबेर घर फर्कँदा हत्केलाले बारदरी बनाई तपाईँकै बाटो हेरिरहने देउता जस्ता बामा सम्झनुहोस् त। हो अचेल देश पनि परदेश भएको छ, हो अचेल देश पनि परदेश भएको छ। आफ्नै साललाल गाडिएको माटोमा परदेशी हुनुको पीडा हजार खाप सियोले रोपेको भन्दा बढी हुँदो रहेछ। खसीको राजखानी जत्रो देशमा, खसीको राजखानी जत्रो देशमा सात सातवटा राजधानी देशको भूगोलसँग छिल्लिँदै गरेको योभन्दा भद्दा ठट्टा अरू के हुन सक्छ? आफ्नै आँगन परदेश भएपछि सम्पत्तिको नाममा रहेको स्वास्नी र बाँसको तामा जस्तै कलेली छोरी च्यापेर, आफ्नै आँगन परदेश भएपछि सम्पत्तिको नाममा रहेको स्वास्नी र बाँसको तामा जस्तै कलिली छोरी च्यापेर न्यायको खोजीमा देश भनिने काठमाडौँ उक्लिएको छ रामलाल। अनि अहिले आँखामा पट्टी बाँधेर बसेको न्यायालयको आडैमा उभिएर, अनि अहिले आँखामा पट्टी बाँधेर बसेको न्यायालयको आडैमा उभिएर आफ्नो भाग्य जस्तै फिक्का चिया पिउँदै पढिरहेछ बासी अखबार, जहाँ ठुल्ठुला अक्षरमा छापिएको छ "देश हराएको सुचना"। धन्यवाद।